खत्तम।
गाउँघर बस्ती मिली ठुलो ठाउँ बन्छन्, दुई पैसाको काम छैन आफै ठुलो भन्छन्। जे गरौँ जसो गरौँ कसलाई मतलब छैन, देशको विकास नगराउने त्यो नेता होइन। जसले जे भने पनि भन्छन् लौ खत्तम, त्यसैले त हाम्रो देश बिग्रिनै भयो लौ। खत्तम खत्तम लौ खत्तम, आयो लौ खत्तम, लौ खत्तम लौ खत्तम, आयो लौ खत्तम।
लौ खत्तम।
ल आमा, ल बुवा, म मलेसिया जाँदैछु, मलाई आशीर्वाद दिनुहोस् आमा।
ल छोरा, राम्रोसँग जानु। एक महिनापछि तिम्रो जन्मदिन छ। केकमा आमाको तस्बिर काटेर नखानु है छोरा।
फेरि बाउको तस्बिर केकमा राखेर काटेर खाला नि मरा। बाउ आमा भनेको भगवान हुन्, भगवान।
यो देशमा गरिबका छोराछोरीले 4-5 हजारको जागिर पनि नपाउने रहेछन् आमा। हामीले नै भोट दिएर जिताएको नेताहरूले 70 करोड, 6 अरब, 12 अरबको हिसाब मिलाउँदाखेरि मैले जाबो किराना पसलको 6-7 हजारको हिसाब मिलाउन सकिनँ आमा।
अब यस्तो कुरा नगर छोरा। कुनै दिन त हाम्रो देशमा पनि राम्रो शासक आउला नि, अनि हाम्रो पनि दिन आउला छोरा।
बाबु छोरा, तिमीले बिहे गरेको 12 दिनमै विदेश जाने निर्णय गरेछौ। अलिकति पछाडि निर्णय गरे भए हुँदैन थियो त?
भिसा र टिकट यही समयको आयो बुवा। मलाई यो देशमा बस्न पनि विरक्त लागिसक्यो आमा। जसलाई यही हातले भोट दिएको थिएँ त्यही मान्छे गद्दार निस्केपछि मलाई यो देशमा बस्नै मन लागेन। त्यसैले बुवा आमा मलाई आशीर्वाद दिनुहोस्।
जन्म दिने आमा र नेपाल आमा जसले जन्म र पहिचान दियो, उनीहरूमाथि कहिल्यै पनि गद्दारी नगर्नु है छोरा।
किन रोयो कि छोरा जसका पनि विदेश जान्छन्, विदेश गएपछि पैसा कमाएर आमालाई नै पठा है छोरा।
हुन्छ बुवा, अब मलाई हाँसेर बिदा गर्नुहोस्। हस् त आमा बुवा, म जान्छु अब।
तिमी सानै छौ छोरा, विदेश नजाऊ बाबु।
हरेक आमा बाउको लागि आफ्नो छोराछोरी सानै हुन्छ। अब म हिँडिसकेँ आमा, मेरो बाटो नछेक्नुहोस्।
छोड्दे, साइद गरेर विदेश जान लागेको छोरालाई बाटो नछेक, जान दे।
मलाई एकदम डर लागेको छ छोरा, मिल्छ भने त विदेश नजा। पसिना बगायो भने आफ्नै देशमा सुन फल्छ छोरा, सुन फल्छ।
33 किलो 38 क्विन्टल सुन फलेको पनि हो अनि मुद्दा चलेको पनि हो, तर त्यो सब माथिको मान्छेहरूको लागि मात्र रहेछ। हामी जस्तो तल्लो स्तरको मान्छेले विदेश नगई त सुखै छैन आमा। अब त हामीले जन्मिँदा नै भिसा लागेको पासपोर्ट लिएर मात्रै जन्मिन बाँकी छ।
ल छोरा, राम्रोसँग जाऊ। विदेश पुगेपछि मलाई फोन नगरे पनि तिम्रो श्रीमतीलाई चाहिँ फोन गर्नु। अब नयाँ नयाँ भर्खर बिहे गरे, बुहारी आत्तेलिन्।
हुन्छ आमा।
विदेश पुगेपछि पहिला बाउलाई चाहिँ फोन गर, बाउलाई चाहिँ कस्तो काम गर्छस्, के गर्दैछस् भन्ने खबर दे है छोरा।
होइन बुवा, म मलेसिया पुग्ने बित्तिकै सबैभन्दा पहिला मेरी आमालाई फोन गर्छु। बरु बुहारीको यसो हेरविचार गरिदिनु है आमा। हस् त, म जान्छु अब।
ल शुभ यात्रा छोरा, राम्रोसँग जाऊ।
ल शुभ यात्रा छोरा। बेकारको विदेश जान लागेको छोरालाई बाटो छेकेर जाउँ गर।
गद्दारहरूले करोड अरब र खरब खानुको सट्टा आफ्नै देशमा कल कारखाना उद्योग धन्दा खोलिदिएको भए आज हामी जस्ता आमा बाबुले छातीमा पहरा राखेर आफ्नो छोराछोरीलाई विदेश पठाउनु पर्ने थिएन होला।
धेरै भाषण नगर, जाउँ गर।
ओइ तोरी बुढा, दुई चार पैसा कमाउनु पर्दैन? गाउँ डुल्यो, हल्ला गर्यो, कोदोको झोल धोक्यो, कति चल्छ यस्तो? त्यहाँ पल्लो घरको रिठे मलेसिया गएर कति पैसा कमाइसक्यो। तिमी पनि बरु विदेश गएर पैसा कमाए भए भइहाल्थ्यो नि।
बरु म आधा पेट खाएर बस्छु, आफ्नो जन्मभूमि छोडेर म कहीँ पनि जाँदिनँ। जिब्रो पड्काएर
मैले दिनभरि अर्काको घरमा मेलापात गरेर भाँडा माझेर कमाएर ल्याउँछु, तिमी खिच्छौ मात्र। यसरी कति दिन चल्छ?
घिच्ने मात्र काम गरेको छु त मैले।
अरू के काम गरेको छौ र? पर्सि मेरो जन्मदिन आउँदैछ, सगरमाथाको पिक्चर भएको केक र गिफ्ट ल्याइदिएन भने म माइत गएर बस्दिन्छु।
विश्वको सर्वोच्च शिखर सगरमाथाको पिक्चर केकमा राखेर काट्नु भनेको आफ्नो मुटु काट्नु बराबर हो। केकमा त ह्याप्पी बर्थडे लेखेर पो काट्नुपर्छ त।
ल ल, अरू कुरा मलाई के पनि थाहा छैन। मेरो बर्थडेमा केक र गिफ्ट चाहिँ जसरी भए पनि चाहिन्छ। ल अहिले म काममा गएँ।
हे तेरिका।
ए बुढा, कता ठाटेर?
बुढा ठिक भन्यौ नानी, मलाई तिमीलाई देखेर आनन्द आयो।
अनि बुढालाई बुढा नभनेर के भन्ने त?
तिम्रो बुढा विदेश गएको छ भन्ने सुनेको थिएँ नि, यसै गरी मलाई तिमीले बुढा भने हुन्छ। अब तिम्रो घरको काम जे पनि चाहिँ गरिदिन्छु, मलाई बोलाए हुन्छ है।
हुन्छ हुन्छ, मेरो घरको काम गरिदिने भए आए हुन्छ, कपडा धोइदिने, घर सफा गरिदिने, भाँडा माझिदिने भए आए हुन्छ।
तिम्रो लुगा धोइदिने, मालिस गरिदिने, नुहाइदिने सबै काम गर्छु, बोलाए हुन्छ।
मातेका बुढा मर्ने बेलामा किरा पर मर्लाउने।
मर्ने बेलामा नानी चिट्टामा कारै परे पनि के गर्नु?
यस्ता चुत्या बुढाको त अनुहार नै हेर्नु नपरोस्।
हुन्छ नि त नानी, अनुहार हेर्न मन नलागे नहेर।
चुप, यस्तो टाउको फुटाइदिन्छु।
ओइ पापी बुढा, ती भाउजूले के भनेर गइन् भन त, खुर्क भन त।
तँ यस्ता भतुवालाई जे भने के मतलब?
तँलाई पापी बुढा, यो गाउँबाट कालो मोसो खुरु फुरु दलेर गाउँ निकाला गरेपछि अनि बल्ल थाहा पाउँछस्। भतुवा।
मैले नेपालको नक्सा काटेर खाएको छु र तँ साले भतुवा, तँ यो गाउँमा भतुवा बस्न आएको हो कि होइन भन् त?
चुप लाग पापी बुढा, तिम्रो हजुरबुवा मेरो हजुरबुवा कहाँ भतुवा बस्न आएको? अहिले पो सम्पत्ति सकियो त, नत्र म ठुलै मान्छे।
के भनिस् तँले भतुवा?
ए होइन के नि बुढा, हेर के पाल भयो क्या बुढा।
साउनी, साउनी, भाँडा माझ्न सक्यो, म अहिले गएँ है, म भोलि आउँछु फेरि चाँडै।
ओहो, कस्तो राम्रो काम गरेको। तिम्रो बिहे भयो त?
यो उमेरमा नै बिहे गर्यो भने त जिन्दगी फिनिस भइहाल्यो नि, जिब्रो पड्काएर।
अनि कस्तो केटीसँग कति वर्षपछि बिहे गर्छौ त?
अब तिमी जति राम्री केटीसँग 2-4 वर्ष लभ रिलेसनमा बसिसकेपछि त्यसपछि बिहा हान्नु पर्ला।
ए के रे, के रे, म चाहिँ को?
मलाई के थाहा हजुर को हो, मैले त चिन्न त, नाम के हो, घर कता हो।
अब आफ्नै बुढीलाई पनि चिन्न छोडी छैन गदा, तँलाई त दुई खुट्टा उभिएको देख्नै नहुने।
ओइ, तैँले कसलाई नराम्रो भनेको?
चुप लागेर आफ्नो बाटो लाग, मेरै बुढासँग मस्किने, मसँग नि खोज्ने।
अनि मलाई के थाहा त यो तिम्रो बुढा हो भनेर।
घरि के गर्नुपर्छ मैले जानेको छ। म अर्काको घरमा काम गरेर आउँदा तिमी यहाँ तरुनीसँग जिब्रो पड्काएर बस्ने?
कहाँ जिब्रो पड्काउनु, मैले केही त गरेको छैन, छोडिदेऊ न।
हाई, मेरो गर्लफ्रेन्ड बन्ने हो तिमी?
सोच्नुपर्छ, तर यो डाइरेक्ट भन्ने बानी चाहिँ मन पर्यो है मलाई।
म त हरेक कुरा डाइरेक्ट गर्ने हो नि। भन, मेरो गर्लफ्रेन्ड बन्ने कि नबन्ने?
घरमा चाहिँ बुढी छ होला, बरु बलात्कारीले मैले बलात्कार गरेको हो भनेर चाहिँ भन्ला, तर बिहे गरेको केटाहरूले मैले बिहे गरेको छु चाहिँ भनेर भन्दो रहेनछ, थाहा पाएँ मैले।
तिमीलाई मेरो विश्वास नलागे जाउँ न त हिँड मेरो घर।
ल जाउँ न त जाउँ, तिम्रो घरमा को को रहेछ हेरौँला नि त।
जाउँ हिँड।
जानु, अब म त आएँ नि, अब के छ तिम्रो विचार?
ए कति छिटो आउनु भएको त? चिया बनाउँछु है। ब्ल्याक टी कि मिल्क टी बनाऊ भन्नुहोस् त?
मलाई त सेफ्टी भए पुग्छ, अरू ती खाँदै गरौँला नि नानी। तिम्रो बुढो बाहिर गएको छ क्यारे, केही गरी बच्चा भइहाल्यो भने त हामी दुईलाई त गाउँबाट निकाला गर्छ नानी।
ए तपाईँ त्यस्तो विचारले पो आउनु भएको?
विदेशमा बुढो गएपछि धेरै कुरा सकस हुन्छ नानी, त्यही भएर तिमीलाई पनि फ्रेस गराइदिन्छु, म पनि फ्रेस हुन्छु भनेर आएको नानी।
ए ठिक कुरा गर्नुभयो, म भित्र गएर बेड मिलाएर आउँछु है त, एकछिन बस्दै गर्नुहोस्। तँलाई पातकी बुढा, श्रीमान विदेश गयो भन्दैमा सबैका श्रीमती बिग्रिँदैनन्। मेरो श्रीमान मलाई पाल्नको लागि, मलाई सुख दिनको लागि विदेश गएका हुन्। उनी 10-15 वर्ष त के 50 वर्षपछि आए पनि यो शरीरमा कसैलाई छुन दिने छैन। जसले मेरो सिउँदोमा सिन्दुर र गलामा पोते लगायो उसलाई मैले मेरो मुटुमा राखिसकेको छु, बुझिस्? मेरो एउटा मुटुमा एकजना भन्दा अरू अटाउनु ठाउँ छैन, बुझिस् चुक्ने बुढा?
नानी, मबाट ठुलो गल्ती भयो, एकचोटिलाई माफ गरिदेऊ।
बुढो मान्छे भनेर एकपल्टलाई छोडिदिएँ, नत्र मैले जाने थिएँ, मारिदिन्थेँ। बचिस साले।
मन्तरे, कहिले बिहे गर्ने?
3-4 वर्षपछि एउटा काम खोज्दैछु, अलिअलि पैसा नि कमाउनै पर्यो, अनि गरौँला नि, हुन्न?
ए हुन्छ, त्यसमा मलाई केही आपत्ति छैन।
अनि भन न त विमला, तिमीलाई आपत्ति चाहिँ केमा छ के?
बिहेभन्दा अगाडि मेरो शरीरलाई कसैले छोयो भने नि त्यसमा घोर आपत्ति हुन्छ।
मायामा सब कुरो जायज हुन्छ भन्ने तिमीलाई थाहा छँदैछ नि, कि थाहा छैन र?
जायज सम्बन्धले नाजायज बच्चा जन्माउनु छैन मलाई। बिहे अगाडि चाहिँ तिमी र म राम्रो साथी, बिहेपछि मात्रै जीवन साथी, होइन भने तिमी आफ्नो बाटो म आफ्नो बाटो। धेरै केटीहरू मायामा फसेर गर्भपतन गराएका छन्, त्यस्तो घृणित माया चाहिँदैन मलाई।
फुल फुलेपछि कि टिपेर माला बनाउनु पर्छ कि देवतालाई चढाउनु पर्छ, नत्र त ओइलाएर झरिहाल्छ नि। अनि जति बेला फुलमा रस भरिएको हुन्छ त्यति बेला भमरा डुल्छ, ओइलेको फुलमा भमरा डुल्दैन क्यारे। कुरा बुझ्ने कोसिस गर न, कोसिस गर।
हेर, एक सिजनमा फुल्ने फुलसँग आफ्नो 60-70 वर्षको जिन्दगी दाँच्नु भनेको चाहिँ मूर्खता हो। मूर्खले त नेपाल आमालाई नै टुक्रा टुक्रा पारेर पनि त खान सक्छ। तिमीले मेरो कुरा त बुझ्यौ होला नि है?
अब त मैले तिमीलाई भोलि नै बिहे गर्ने निर्णय गरेँ।
कति हतार गरेको, केही समय त मायामा रमाउनु पर्छ नि।
हो त है, जाउँ हामी मायामा रमाउन।
चमचम।
जहिले पनि यस्तो मात्रै हिँडेर हुन्छ भने। आऊ भने ल यहाँ बस। तँलाई तरुनी देख्नै हुँदैन होइन?
त्यस्तो होइन, अलिअलि गफ मात्रै हान्ने हो कि जिब्रो पड्काएर।
ममा के कमी छ? के म बुढी भइसकेँ? पल्लो घरको रिटे मलेसिया पुगिसक्यो, अब त्यसको बुढीले महँगो सारी र सुन ढल्काइदिन्छ ढलक ढलक।
त्यसो भए म पुगेर आउँछु नि त।
कहाँ जान्ला फेरि?
रिठेको बुढीले साडी लाउँदैछ कि हेर्नु परेन जिब्रो पड्काएर।
ए त्यसलाई कसैले पनि लगिदेऊ न त। तरकारी छ कि छैन घरमा, अलिकति सिन्की र मुला पनि पुऱ्याएर आइदेऊ है त।
ए भइहाल्छ नि, किन नहुनु, सेवा नै धर्म हो क्यारे।
ए पख है, म भित्रबाट लिएर आउँछु, बसिराख है। साले मलाई बिहे गर्नुभन्दा अगाडि के के सपना देखाएर ल्याएको थिइस् भन् त? मलाई कहिले पनि दुःख दिन्न भन्थिस्, मलाई रानी जसरी पाल्छु भन्थिस् होइन? मेरो जन्मदिनको दिनमा एउटा केक मगाएर एउटा बर्थडे मनाइदिन नसक्ने नामर्द। मेरो बर्थडे केकमा नेपालको नक्सा कोर पनि भनेको थिएन। मैले सगरमाथाको चित्र कोर पनि भनेको थिएन, गौतम बुद्ध र श्री पशुपतिनाथको चित्र कोर पनि भनेको छैन। बस दुई छाक खान र एक झुम्रो लाउन अनि मुटुभरिको मायाको अपेक्षा गरेको थिएँ। त भने अरू केटीसँग लाग्ने, आज म तँलाई छोड्दिनँ।
सरी बुढी सरी, अबदेखि म त्यस्तो गल्ती कहिल्यै दोहोऱ्याउँदिनँ। एकचोटिलाई माफ गरिदेऊ प्लिज, मलाई माफ गरिदेऊ बुढी।
मलाई पनि मैले बन्चरो उठाएकोमा माफ गरिदेऊ, तिमीलाई पनि म आज अन्तिमचोटि माफ गरिदिन्छु।
ल हिँड भित्र जाउँ, भित्र गएर माफ गर्नुपर्छ, के गर्नुपर्छ सबै गरौँ है। ल बुढा।
आयो लौ खतम, लौ खतम, लौ खतम, आयो लौ खतम।
लौ खत्तम।